थाल ठटाउँदै विरोधमा उत्रिए सुकुम्बासी। काठमाडौँको माइतीघर मण्डलामा फेरि एकपटक नाराबाजी र आक्रोशले गुन्जायमान भएको छ। काठमाडौँ उपत्यकामा रहेका सुकुम्बासीहरूले आफ्नो हक र अधिकारको माग गर्दै विशेष र्याली र प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले काठमाडौँ महानगरपालिका र सरकारको डोजर आतंकको विरोध गर्दै प्रदर्शन गरेका छन्। उनीहरूले हातमा रित्ता थाल र चम्चा बोकेर आफूहरूलाई भोकमरी र उठीबासको डर रहेको संकेत गरेका छन्। सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर नागरिकलाई घरबारविहीन बनाउने कार्यको भर्त्सना गर्दै उनीहरूले अधिकारको रक्षाको माग गरेका छन्। उनीहरूले समाजवादको नारा डोजरको सहारा, विकासको नाममा विस्थापन बन्द गर, हिसाब सिक्दैछु ताकि हरेक अन्यायको हिसाब राख्न सकु, सुकुम्बासीको रगतले रङ्गिएको हात कहाँ गएर धुन्छौ जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। सुकुम्बासी जनता सडकमा बालेन चाहिँ महलमा जस्ता नारा उनीहरूले लगाएका छन्। विकासको नाममा सुकुम्बासीहरूलाई कुनै विकल्प नदिई बलपूर्वक हटाउनु मानवीय संवेदना विरुद्ध भएको उनीहरूको तर्क छ।